राजा महेन्द्रको सरकारको समयमा हामी प्रवासी नेपालीले 4-4 बिघा जमिनहरू प्राप्त गर्यौँ। अब यो बर्मालीहरू आएर हाम्रो गौचरणमा बसोबास गर्यो, यिनीहरू पनि हैजा आएर मरिलिन्छ भन्थे। दिल दे नसिखो जी भन्थ्यो देवानन्दले, त्यो पनि हेरियो। र त्यसको प्रत्युत्तरमा हामीले उनलाई हेर यिनलाई हेर मलाई नहेर, माया लगाई लगाई तिमी आँखा नफेर भन्ने गीत पनि हामीले फेरि बनाइयो। अब बाटामा घर छ, रातभरि उसको गोलीगट्टा बोक्नुपर्छ। अब बिहान आउँछ आर्मीले त राति कहाँ गएको थिइस् भन्छ, अनि सङ्गिनले हान्छ। र पासपोर्ट उजाउलाई मलाई कस्तो लाग्यो भने ओहो म त मेरो जन्मभूमि माटोमा पो टेक्न आइपुगेछु भनेर माटो टिपेर मैले टिको लगाएको। अनि आफू जन्मेको ठाउँ लासोबाट पनि अझै नाम्टु जानुपर्ने, नाम्टु पुगेपछि त्यो पुरानो सब यादहरू आयो। पुरा हुर्केको घरमा जान्छु भन्दा त घर त जस्ताको तस्तै बाउले बनाएको, त्यहाँको जाति बसेका उनीहरूले तातो पानी तताएर पिलाए, हो हो तिमीहरूकै हो, आउँछौ भने तिमीहरूलाई नै दिन्छौँ पनि भने। अनि त्यसपछि टाउजीबाट र्याङ्गुन आयौँ। र्याङ्गुनमा पनि आएर मेरो नाम बलराम ढुंगाना हो। मेरो पिताजी नेपाल कन्दनी डाँडाबाट बर्मा मेम्यो भन्ने ठाउँमा, म्यानमारको मेम्यो भन्ने ठाउँमा पुग्नु भएको रहेछ र बिहा गर्ने अवस्था भएको हुनाले मोगोबाट छोरी दिन आएर ससुराली मोगोमा बनाउनु भएछ। र तपाईँ पनि एउटै छोरी लिएर कहाँ जानुहुन्छ र यतै बसोबास गर्नुहोस् भनेर मोगोको इबु भन्ने ठाउँमा बसोबास गर्नुभएको हुनाले हामी त्यहाँ 4 सन्तान जन्मेछौँ। मोगो रुबी माइन भनेर विख्यात छ विश्वमा मोगोको, त्यो ठाउँमा जन्मिएछौँ। र त्यसपछि बुवाले अब परिवार ठुलो भयो, यति गरेर केही हुँदैन होला, अब सर्नु पर्यो भन्ने सोच गर्नुभएछ र नाम्टु कर्पोरेसन बर्मा लिमिटेड 1951 हो कि के भन्ने गोल्ड माइन कर्पोरेसनमा गएर जागिर लाग्नु भएछ र रेलवेमा काम गर्नुभयो। र हामी पनि त्यहीँ 3 वर्षको अवस्थामा लगेको हुनाले नाम्टुमा म 4-5 वर्षको उमेरदेखि नेपाली पाठशालामा पढ्नलाई गुरु बुवाले भर्ना गरिदिनु भयो। स्कुल पनि पढ्ने अनि साथीभाइहरूसित सहरी क्षेत्रमा मेलमिलाप पनि गर्ने, साथीभाइहरू सहरिया, हामी गाउँलेहरू पाङ्कोइ भन्ने ठाउँमा गएर घर बसोबास बनाएर बस्नुभयो। बुवा ड्युटीमा जाने, हामी स्कुल जाने, खेल्ने, बालकपन नाम्टु भन्ने ठाउँमा मेरो जीवन 14-15 वर्षको उमेरसम्म नाम्टु भन्ने ठाउँमा बसियो। र समय समयले हामीले मारवाडीहरू, पन्जाबीहरू, नेपालीहरूसँग हामीहरू 8-10 जनाको टोली थियो। विद्यार्थी जीवनका सहपाठीहरू पिकनिक जाँदा पनि साथै जाने, अनि कुनै कार्यक्रम भयो भने पनि तिमीहरू त कलाकार हौ भनेर हामीलाई पन्जाबीहरूले पनि बोलाउने र स्टेजमा वृन्दावनका कृष्ण कन्हैया सबकी आँखोंका तारा भन्ने यस्ता यस्ता गीतहरूमा पनि हामीले कलाकारी गर्दै गयौँ। र 18 सालमा पनि हाम्रो बीपी कोइराला जानुभयो र उहाँले हामीलाई नेपाली युनियनलाई नेपालीहरू सबै फर्किनुहोस्, तपाईँहरूको लागि हामीले राप्तीदुन खोलिएको छ, तपाईँहरूले 4-4 बिघा जमिन पाउनुहुनेछ, त्यसमा कुनै शङ्का छैन। म यतिखेर नेपालको प्रधानमन्त्री हुँ र त्यो नाताले म सबै नेपालीहरूलाई आह्वान गर्छु भन्ने कुरो छोडेर आउनुभयो 18 सालमा। नभन्दै 1960मा चाहिँ बर्मा गभर्मेन्टमा नेसनलाइज भन्ने प्रचलन आयो। राति बेलुका साँझ 8 बजे अब उपरान्त 100का 1000का 500का नोट चल्दैनन् भन्ने किसिमको भएपछि अब धनी मानिसहरूले त होइन, हाम्रो पनि इन्डिया छ, हाम्रो लन्डन छ, हाम्रो अमेरिका छ भन्ने कुराले ती साथीहरू फर्किन थाले। त बुवाहरूले पनि के सोच्नु भने ओहो हाम्रा त सबै यसो साहु महाजनहरू फर्केपछि त अब हामी पनि फर्किन पर्ने भयो भन्ने एउटा भैँचालो भूकम्प आयो जस्तो भएर सबै नेपालीहरू पनि आफ्नो राजधानी, आफ्नो स्वाभिमान राष्ट्र सम्झेर नेपालीहरू 1964मा फर्केर 2021 सालमा हामी नेपाल आइपुग्यौँ।
त्यतिखेर धेरै प्रवासी नेपालीहरू आएको हुनाले राजा महेन्द्रको राज्यकाल रहेछ। अब पूर्व काकडबिट्टादेखि लिएर महेन्द्रनगरसम्म प्रवासी नेपालीहरूलाई जहीँ तहीँ पुनर्वासको माध्यमबाट राजा महेन्द्रको सरकारको समयमा हामी प्रवासी नेपालीले 4-4 बिघा जमिनहरू प्राप्त गऱ्यौँ। र मैले आफूले चाहिँ नवलपरासीको गिधाको जङ्गल भन्ने ठाउँमा 4 बिघा जमिन मिल्यो, जसको नाम थियो गिधा। अब त्यहाँका थारू जातिहरूलाई हामी सोद्धा के भन्थे भने, अघि पनि यहाँ बसोबास थियो, हैजा आएर सबै गिद्धले खाएको भएर यो जङ्गलको नाम हामीले गिध्या राखिएको हो। अब यो बर्मालीहरू आएर हाम्रो गौचरणमा बसोबास गर्यो, यिनीहरू पनि हैजा आएर मरिलिन्छ भन्थे। अब बाल्यकालमा हामीले के गर्थ्यौँ, विद्यालय जान्थ्यौँ, भर्खर भर्ना गरिदिनु भएको थियो स्कुलमा। अब जाँदाखेरि त्यहाँ बर्मिसहरू पनि साथै पढ्थे, पन्जाबी पनि पढ्थे। हरेक जातिको बसोबास भएको हुनाले एउटै विद्यालयमा हामी हरेक जातिहरूको साथमा अध्ययनहरू गर्ने, बाललीलाहरू गर्थ्यौँ, स्कुल पढ्थ्यौँ, पिकनिक जान्थ्यौँ, फिल्म हेर्न जान्थ्यौँ। घरमा पैसा छैन, 4 आना 8 आनामा फिल्म पाइन्थ्यो, त्यो पनि गर्थ्यौँ। त्यहाँ तपाईँको हाम्रो पालामा अब देवानन्दका फिल्म चल्थे, जङ्गली शशी कपुर, शम्मी कपुरका फिल्म चल्थे, मनोज कुमारका चल्थे। ये मेरी देश की धरती सोना उगले उगले हिरे मोती, ये मेरी देश की धरती भन्ने गीत मनोज कुमारको उपकार फिल्ममा सुनिन्थ्यो। अब दिल देके देखो, दिल देके देखो, दिल देके देखो जी, दिल देने वालो दिल देन सिखो जी भन्थ्यो देवानन्दले। त्यो पनि हेरियो र त्यसको प्रत्युत्तरमा हामीले उनलाई हेर यिनलाई हेर मलाई नहेर, माया लगाई लगाई तिमी आँखा नफेर भन्ने गीत पनि हामीले फेरि बनाइयो। अब राज कपुरको फिल्म हेरियो 420, मैं बम्बई का बाबू नाम मेरा अनजाना, इंग्लिश धुन में गाऊँ मैं हिंदुस्तानी गाना, आया हूँ मैं बंधु रूस र चीन में जाके, काम की बात बता दूँ कामेडी गाना गाके, अरे सुन लो जी सुन लो ये जादू का तराना, होए म नेपाली दाजु बाहुन हुँ ढुङ्गाना, इङ्ग्लिस छाँटले रड्काइदिन्छु म नेपाली खाना, प्याज लसुन छुन्न कुखुरा नभई हुन्न, शिकार खान नपाए त कानै गर्छन् घुन्न, अरे च्याइँ चुइँ वा झ्याइँ झुइँ वा ट्वाक्क मेरो खाना, म नेपाली दाजु भनेर गीत रोडमा गाउँदै चुड्की पड्काउँदै जीवन यात्रा गर्दै बाल्य अवस्थालाई पार गर्दै गएको थिएँ। 14 वर्षको उमेरमा पिताजीले छोडिदिनु भयो, परलोक जानुभयो। साथमा 3 बहिनी 4 दाजुभाइ मध्येमा दाजु पनि अलि रोगी किसिमको हुनुहुन्थ्यो, अनि भाइहरू पनि सानसानै थिए, बहिनीहरू पनि सानसानै थिए। तिनलाई स्याहार्दै त्यहीँ बसोबास नाम्टा गाउँ भन्ने ठाउँमा, नाम्टु छोडेर नाम्टा गाउँ भन्ने ठाउँमा, जस्तो अहिले हाम्रो अमरापुरीमा विष्णु आचार्यहरू भन्ने हुनुहुन्छ, उहाँहरूको साथमा अभिभावकको रूपमा उहाँहरूले हाम्रै छेउमा आएर बसोबास गर्नुभयो र त्यहीँ गएर गाई पालेर केही समय गुजार्नु पर्यो भन्ने हिसाबले गएर गोठ बनाएँ, गाई किने, सबै थोक गरिसकेपछि त्यहाँ त दबोङ पार्टी भन्यो, त्यो गुरिल्ला पार्टीले राति मासामा गोलीगट्टा बोक्न लगाउन थाल्ने भयो। अब बाटामा घर छ, रातभरि उसको गोलीगट्टा बोक्नुपर्छ। अब बिहान आउँछ आर्मीले त राति कहाँ गएको थिइस् भन्छ, अनि सङ्गिनले हान्छ। अब यसको साटो त आफ्नै मुलुक फर्किन पाए हुन्थ्यो भन्ने हामीलाई अभिलाषा लाग्दै थियो, नभन्दै नेसनलाइज पनि भइदियो। त्यसले गर्दाखेरि हामी नेपाल फर्किनलाई बाध्य पनि भयौँ। अब बुवा ब्रिटिसको नोकरीमा लाग्नु भएकै रहेछ के अरे। अब ब्रिटिसको नोकरीले गर्दाखेरि मासिक तनखा पनि बुवाको आउने, अब त्यतिखेर 200-250 300 रुपियाँ आउँथ्यो होला। अब अहिलेको 20,000ले पनि भेट्दैन होला त्यतिखेर। आजभन्दा 60 वर्ष अगाडिको कुरा गर्दा त महिनामा 200 रुपियाँ लिफाफामा दिन्थ्यो ब्रिटिसको सरकारको नोकरी। अनि हामी बस्तीमा बसेका थियौँ, आमाले सागसब्जी बनाउनुहुन्थ्यो, पङ्खाइ बजार भन्ने नजिक थियो, पाङ्कोइ भन्ने आम्ने सामने छ।
पाङकोही भन्ने बस्तीमा हामी बसेका छौँ। यहाँबाट तपाईँको काङ्ग्रेस चोक जतिमा पङ्खाई बजार भन्ने छ। धनियाँको एक मुठो लग्यो भने 4 आना परिहाल्छ, पालुङ्गोको एक मुठो लग्यो भने 8 आना परिहाल्छ, एउटा काउली काटेर लगे पनि 1 रुपियाँ परिहाल्छ। अब त्यति नभएर ब्रिटिसले मेरी आमाले बनाएका काउलीहरू एकदम त्यो काउली फ्लावर भनेर डालीमा हालेर त्यही दिन प्लेनमा उडेर लन्डनसम्म पनि पुर्यायो। र यता किसान पनि गर्नुहुन्थ्यो माताजीले, पिताजीले चाहिँ रेलवेमा काम गरेको हुनाले हाम्रो सुखी परिवारसित हाम्रो निर्वाह भइरहेको थियो। र आयो त्यस्तो किसिमको नेसनलाइजको अवस्था र अनि हामी सबै नेपालीहरू फर्केका, यो नागरिक त्यहाँको नभएका, त्यहाँको नागरिक नलिकन अब हामीलाई एसएलसी पढ्न नपाउने, कुनै रोजगारी गर्न नपाउने भन्ने अवस्था भएपछि आजभन्दा 55 वर्ष बितेछन् भन्नु पऱ्यो। 57 58 सन् 56 वर्ष अगाडि 2021 सालमा आइपुग्यो र 2022 साल 23 गतेतिर नेपाल पुनर्वासले हामीलाई जस्तो गिधाको जङ्गल भनियो अमरापुरीमा 4 बिघा जमिन दियो र त्यहीँ नै बसोबास जङ्गल फाँडियो र 40 वर्ष 38 वर्ष त्यहीँ बसेँ। भाइहरूलाई अंशबन्डा पनि दिएँ। म अहिले आजभन्दा 2 वर्ष अगाडि जन्मभूमि स्वर्गदपि गरियसी को बहुत सम्झना आयो र परिवार मैले यहाँ आएर नेपाली एकदम लमजुङकी युवतीसँग शुभ विवाह भयो। हाम्रो अलिकति चालचलनमा मेल नखाने र यस्तो हुनुपर्छ, यस्तो थियो हाम्रो बर्मा भन्दा तेरै बर्मामा जान भन्ने घुर्की लाउने परिवारले भनेपछि अब गर्दा गर्दै गर्दा गर्दै देखाउन नि त पर्यो त यिनलाई। फेरि एउटी दिदी छोडेर आएको थियौँ, एउटी दिदी बर्मीमा छोडेका थियौँ बिहा गरेर यो। अब आउने बेला उनीहरू भैँसी गोठमा थिए, 60-50मा, अहिले पनि 50-60मा भैँसी नभएका त गोर्खाली छैनन्। जङ्गलमा बस्नेवाला अहिले मेरै साइला भान्जाका 60मा भैँसी छन्। अब त्यतिखेर पनि दिदी भिनाजु भैँसी गोठमा हुनुहुन्थ्यो, दुईवटा भान्जा जन्मिनु भएको थियो, एउटी भान्जी जन्मिनु भएको थियो, तिनलाई छोडेर आइयो। अब रातो दिन आमाले के भन्ने त, एउटी छोरी छोडेर आएँ, अरू त यतै थिए, वर्ष दिनमा 2 वर्षमा देखिन्थे। अब अहिले त चिठी पत्र पनि चल्दैन, एकचोटि त एकदम अन्धकारै भयो। बर्मा भनेको त बहुतै समुद्र पारी नै हो कि यस्तो किसिमको अनुभूति भएको हुनाले हाम्रो सञ्चार उन्चार माध्यमहरू चिठी पनि 6 महिना 4 महिनामा पुग्ने त्यस्तो किसिमको अवस्था भएको हुनाले अब गर्दै गर्दै जाँदाखेरि हामीलाई प्रति माया ममता बढ्यो। भान्जा भान्जी नाति नातिना पनाति भइसके, अब तिनीहरूको मुख हेर्न पनि जानु पर्यो भन्ने किसिमको भएर आजभन्दा 2 वर्ष अगाडि पासपोर्ट बनाएर श्रीमान श्रीमती यही काकडभिट्टा, आसाम, सिलगढी, आसाम, गुवाहाटी हुँदै नागाल्यान्ड, मणिपुर हुँदै मोरे पुगेपछि भारतको बोर्डर सकियो। पारिपट्टि तरेपछि तमु भन्ने बर्माको क्षेत्रभित्र पुगेँ। त्यहाँ लगेर पासपोर्ट बुझाएँ र पासपोर्ट बुझाउँदा मलाई कस्तो लाग्यो भने ओहो, म त मेरो जन्मभूमि माटोमा पो टेक्न आइपुगेछु भनेर माटो टिपेर मैले टिको लगाउँदाखेरि बर्माले बालौने रे भनेर सोध्यो र तिमी नजन्मिँदै म यहाँ जन्मेको चुनाव मोरे नि या मेची चुनाव मैले यो म जन्मेको ठाउँको मट्टी मेरो टिको लगाउनलाई इच्छा जागेर मैले टिको लगाएको हुँ, कुनै खराब गरेको होइन भन्दा तपाईँ त साह्रै राम्रो मान्छे रहेछ, तपाईँले त बहुत इतिहास कुरा गर्नुभयो, हामीहरू जन्मेका थिएनौँ, ठिकै हो तपाईँले भन्नुभएको भन्यो। तमुबाट त्यहाँ अहिले पनि तमुमा पनि 400-500 घर नेपालीहरू छन् बोर्डरमै, त्यहीँ बसोबास गरियो 2 दिन, मोरे तमु घुमियो अनि त्यहाँबाट मान्ले गइयो। मान्लेमा पनि मेरै बहिनी अब त्यहाँ अहिले माउन्टेन ठु भन्ने भान्जा हुनुहुन्छ, उहाँको बर्मा मुलुकमा साह्रै गरिमा उमेद छ। यहाँका गएका अस्ति हाम्रा राजेन्द्र थापाको फोटो देखाउँदै हुनुहुन्थ्यो, सेनापतिसित गफ गरे, राजेन्द्र थापालाई चिन्नुहुन्छ भन्नुहुन्थ्यो, हाम्रै गाउँमा आएर हनुमानको उद्घाटन गरेको हो, राजेन्द्र थापा किन नचिन्ने हो, मैले नै हात मिलाएको, फोटो मात्रै नखिचेको, तपाईँले त फोटो खिच्नु भएको छ भने भान्जालाई हा हा गरेर हाँस्नुभयो। भान्जा भान्जीले बर्मामा पढाउनुहुन्छ, बहुल बर्माले भान्जाको नामले प्रचलित छ, उहाँले टिभीबाट पनि समाचार पनि गर्नुहुन्छ अनि यहाँबाट थाइल्यान्डबाट कतै अन्तर्राष्ट्रबाट यो भाषा सिक्न पर्न आयो भन्नेलाई पनि तुरुन्त भाषा सिकाउनलाई र्याङ्गुन बोलाउनु पर्छ कि मान्ले बोलाउनु पर्छ कि मेमे बोलाउनु पर्छ कि उहाँ जानुपर्छ कि प्लेनले पुर्याइदिन्छ बर्मा गभर्मेन्टले। अनि त्यसपछि गर्दै म मेरा भान्जा भान्जीहरू खोज्दै म त्यहाँबाट मान्लेबाट लास्यो भन्ने ठाउँमा पुगेँ। लास्यो पुग्दाखेरि माइला भान्जाको घर, कान्छा भान्जाको घर, कान्छी भान्जीको घर यसरी भेटिए र त्यहाँ भान्जा भान्जीका छोराछोरीहरूसित बडा प्रेमले घुमफिर गरियो। अनि सँगै पिकनिक खाएका साथीहरू पनि भेटिए, तिनीहरूसित पनि गफ गरियो। अनि आफू जन्मेको ठाउँ लास्योबाट पनि अझै नाम्टु जानुपर्ने, नाम्टु पुगेपछि त्यो पुरानो सब यादहरू आयो। पुरानो मन्दिरमा आफूले गएर स्टेजमा नाटक गरेको ठाउँमा गएर हेर्दा त मल्लेडाका बुटा उरेका रहेछन्, मन्दिर चाहिँ पुरानो, हिन्दूहरू कम भएछ त्यहाँ, अब सबै फर्के। अब त्यतिखेर उज्यालो मन्दिर अहिले अँध्यारो भएको रहेछ, तैपनि भगवान्को दर्शन गरेँ। अनि आफ्नो हुर्केको घरमा जान्छु भन्दा त घर त जस्ताको तस्तै बाउले बनाएको, त्यहाँको जाति बसेका उनीहरूले तातो पानी तताएर पिलाए, हो हो तिमीहरूकै हो, आउँछौ भने तिमीहरूलाई नै दिन्छौँ पनि भने, तिमीहरूले गरेका रहेछौ, भूमि जहाँ बसे नि ठिक छ, मेरो नेपालमा छ, त्यही जन्मेको ठाउँ हुर्केको ठाउँ, बहिनी यहाँ डुबेर मरिकियो तलाउमा, त्यही भएर यो तलाउ पनि हेर्न मन लाग्यो, सबै हेर्नको लागि म अहिले फेरि आएँ भने। अनि त्यसपछि फर्किँदै माइली भान्जी नाङ्छो भन्ने ठाउँमा हुँदो रहेछ, त्यहाँ पनि बसियो। अनि गएर तपाईँको लखु संस्कृत विद्यालय रहेछ, त्यहाँ यो हाम्रा सन्त महात्माहरू ज्ञानानन्द सरस्वती, आत्मानन्द सरस्वतीहरू पनि पुग्नु भएको रहेछ, त्यहाँ पनि पुगेँ, त्यहाँको नि भौगोलिक दर्शनहरू गरेँ। त्यसपछि गएर मेमेउ गएँ। मेमेमा पनि राजा वीरेन्द्रले शिवालय, एउटा गैँडाको बच्चा, एउटा पिपलको बोट बर्मालाई हस्तान्तरण गराउनु भएको थियो। त्यो शिवलिङ्गमा पनि जल चढाउने मौका मिल्यो। वीरेन्द्र हामी आएपछि दिएको शिवलिङ्गको पनि दर्शन गर्न पाइयो। त्यहाँको हिन्दू समाज, गोर्खा समाज भन्छ, गोर्खा युनियन भन्छ, त्यहाँ नेपाली भनिँदैन बर्मामा कसैलाई पनि, किन ब्रिटिसलाई जापानलाई हटाउनको लागि नेपाली गोर्खा सैनिकले हटाइदिएको भएर गोर्खा भनेपछि त्यो बर्मा मुलुकले साह्रै इज्जतसित राखेको हुनाले नेपालीको गोर्खा भनेर चाहिँ साह्रै ठुलो इज्जत र महिमा बर्मामा छ। अनि त्यसपछि फर्केर म मेरी दिदी ठुली आमाकी छोरी भेट्न टाउजी गएँ। टाउजी जान्छु भन्दा त हाम्रै यहाँ आत्मानन्द गिरिजी कहाँ आएर शिवपुराण लगाउने विद्यानन्द गिरिजीको ठुलो आश्रम फेला पर्यो। त्यहाँ त 100-150वटा विद्यार्थीहरू संस्कृत विद्यालय रहेछ, बिहान बेलुकी एकदम भजन कीर्तन हुने संस्कृत विद्याहरू ज्ञान जप तप स्वाध्यायहरू हुन्, त्यहाँ पनि बसेँ। अनि उहाँले नै मलाई घुमाउन इनले भन्ने ठाउँमा लिएर जानुभयो। करिबन एक घन्टामा मोटर बोट कति 20-30 किलोमिटर त पार गऱ्यो होला। दुवैतिर पानी छ, कतै पनि जलमग्न छ। त्यसको छोरमा पुगेपछि बिचो बिचमा चाहिँ टापु रहेछ। त्यो टापुमा चाहिँ मठ मन्दिरहरू, बजारहरू रहेछ। त्यहाँभित्र गएर हेर्दाखेरि चाहिँ शिवजीका 5वटा लिङ्ग रहेछन्। त्यसमा चाहिँ त्यो बर्मामा के रहेछ त भन्ने राम्रो ठाउँमा जाँदाखेरि सुनको एउटा धुलो पाइने, त्यो लिप्न पर्ने, त्यो मूर्तिमा किनेर किन्न पाइने, अनि त्यो लिएर गएर मूर्तिमा लेपन गर्न पर्ने हुनाले अब त्यहाँ सुन धेरै भएपछि त चोरी हुने भएछ र अहिले चाहिँ सिसा लगाएर राखेको चाहिँ हामीले दर्शन गऱ्यौँ। अनि त्यसपछि फर्केर आयौँ। अनि उहाँले भन्नुभयो यहाँबाट करिबन 50 किलोमिटर पर ठाउँको नाम चाहिँ अहिले मलाई विस्मृति भयो, गौशाला, गौ आश्रम खोल्नु भएको छ, 100-150 गाई छन्, 6 बिघा जमिनमा चाहिँ फेरि त्यहाँ पनि अर्को आश्रम बनाउनु ठिक्क पार्नु भएको रहेछ। अनि त्यहाँबाट फर्केर हामी र्याङ्गुन पुग्यौँ, आयौँ, गुरुजीसित बिदा लियौँ 4-5 दिन बसेपछि। अनि त्यसपछि टाउजीबाट र्याङ्गुन आयौँ। र्याङ्गुनमा पनि आएर हाम्रो ठाकुर प्रसाद गुरागाई, जो कि आजभन्दा 22 वर्ष अगाडि पनि नेपालमा आएर उहाँले पुरस्कृत भएर जानुभएको जगन्नाथ गुरागाईको छोरा, अब अहिले जस्तो सरू गुरागाईले रामायणको पाठ गरेर हामीलाई नेपालमा सुन्ने मौका दिएकी छन्, उनको घरमा गएर उनको पनि दर्शन गरियो, ठाकुर गुरागाईसित नि दर्शन गरियो। मैले यहाँ आउँदा मेरो घरमा चायपानी गरेको तस्बिर देखाउँदा यो 22 वर्षको तस्बिरले मलाई तपाईँले साह्रै सम्झना बनाइदिनु भयो। अब अहिले परिवार छैनन्, परिवारको मुख हेर्न पाएँ भनेर मेरो तस्बिरलाई पनि उहाँले गौर गरेर हेर्नुभयो। अनि त्यसपछि हामी एम्बासी, नेपाली एम्बासी कहाँ गयौँ र उहाँसित पनि परिचय गऱ्यौँ ओऱ्यौँ। अनि त्यसपछि अब हाम्रो भिसा पनि सकिन सकिन लाग्यो। अनि त्यसपछि र्याङ्गुनबाट फर्केर मान्ले आयौँ। मान्लेमा त्यही भान्जाको घरमा माउन्टेन ठु भन्नेको घरमा 33 नम्बर गल्लीमा चाहिँ उहाँको घर छ। अनि त्यहाँबाट अब चाहिँ फर्किन पर्यो भनेर मान्लेबाट फेरि तमु आयौँ, तमुबाट फेरि छिरेर मोरे आयौँ, मोरेबाट एकैचोटि काकडभिट्टासम्मको रिजर्भेसन गाडी लिएर आएर नेपाल आएको। अहिले 1.5 वर्ष मात्रै हुँदैछ। म जन्मेको भूमिमा गएर मैले त्यो जमिनको माटो लिएर आएर मेरो यहाँ नेपाल भूमिमा पनि छरेको छु।